यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन जीसी। यति बेला म तपाईँ समक्ष आज विशेष अतिथिको साथमा उपस्थित भएको छु। उहाँ हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ, प्राय सबै जसोले चिन्नुहुन्छ होला नै पक्कै पनि। नेपालका चर्चित लेखक एवं राजनैतिक विश्लेषक युग पाठक हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष त हामी दुईवटा विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा 10 वर्षीय माओवादी जुन जनयुद्ध भनिएको छ, जनयुद्धको विषयमा उहाँको धारणा लिँदैछ भने त्यसै गरी अब त्यसको भनिएको मूल नेतृत्व हो, त्यो जनयुद्धलाई हाँकेको मूल नेतृत्व र त्यसमा पनि प्रचण्ड कसरी आफ्नो यात्रालाई अगाडि बढाइरहेका छन् र उनी आफ्नो यात्रामा निरन्तर छन् अथवा कसरी प्रस्तुत भइरहेका छन्, आफ्नो चाहिँ त्यो गतिविधि कस्तो देखाएका छन्, उहाँको बुझाइमा के छ, यस विषयमा हामी छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम आजका अतिथि युग सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
के कसरी गतिविधिहरू अर्थात् आफ्नो दिनचर्याहरू बिताइरहनु भएको छ आजकल?
एउटा अब म लेखक भएको हुनाले लेख्ने मेरो काम भयो होइन।
हजुर।
लेख्ने काम चाहिँ कति छापिन्छ कति छापिँदैन, तर लेख्ने, पढ्ने, अध्ययन गर्ने काम जारी रहन्छ।
हजुर।
त्यही हो मेरो मुख्य काम, एउटा त्यही हो। अर्को चाहिँ हामीले भर्खरै केही समय भयो एउटा अभियान जस्तो सुरु गरेका छौँ, त्यसको नाम ज्ञान दबु राखेका छौँ हामीले।
ज्ञान दबुको अर्थ चाहिँ?
ज्ञान दबु भनेको चाहिँ ज्ञानको रङ्गमञ्च जस्तो। त्यही भएर त्यो त्यहाँ चाहिँ ज्ञानको विभिन्न विषयमा छलफलहरू हुने र संसारलाई एकचोटि हामी छाँटेर हेरौँ न त संसारमा कस्ता कस्ता ज्ञानहरू आए अनि आज ती ज्ञानले हामीलाई कहाँसम्म ल्याइ पुर्याए, ती पुग्ने छन् कि नपुग्ने छन्, आजको संसार कहाँ पुगेको हो भन्ने बारेमा छलफल पनि चलाउने, विभिन्न कार्यक्रमहरू पनि गर्ने अनि एउटा जर्नल पनि प्रकाशित गर्ने भनेर सुरु गरेका छौँ।
हजुर। हजुर।
त्यो अभियानमा आजकल अलि बढी व्यस्त त्यसमा छु।
यो अभियान उसो भए सबै एउटा बौद्धिक समूहको चाहिँ साझा चौतारी जस्तो भन्न मिल्छ यसलाई?
भन्न मिल्छ, भन्न किन मिल्छ भने हामीले यहाँ चाहिँ यस्तै खालको मात्रै कुरा गर्न पाइन्छ, अर्को खालको कुरा गर्न पाइँदैन भनेर भन्दैनौँ। र जम्मैले कुरा गर्न मिल्यो, तर कुरा गर्ने भन्दैमा तपाईँको मेरो गोरुको 12 टक्का भन्न यहाँ पाइन्न होइन, किनभने प्रश्न गर्ने मान्छे पनि सँगसँगै छन्।
हजुर, सबै साझा जुनसुकै एउटा दायरा छैन यसको। हजुर हजुर हजुर।
त्यसकारण यहाँ चाहिँ सबै प्रकारको ज्ञानमाथि छलफल चलाउने भन्ने नै हो मुख्य कुरा।
अब हाम्रो यो मुख्य विषयतर्फ हामी केन्द्रित हौँ। यो जुन जनयुद्ध भनेर 10 वर्षसम्म सञ्चालन गरियो एउटा सशस्त्र युद्ध, यो युद्धलाई यहाँले कसरी बुझ्नुभयो, कसरी लिनुभयो?
जनयुद्ध चाहिँ नेपालको सन्दर्भमा भन्दाखेरि नेपालको आधारभूत समाजभित्रका विभिन्न अन्तर्विरोधहरू हुन्छन् नि, त्यो अन्तर्विरोधहरूलाई उधिन्ने र त्यसको समाधानका निम्ति पहल गर्ने एउटा महत्त्वपूर्ण राजनीतिक आन्दोलनको रूपमा चाहिँ जनयुद्ध स्थापित नै भइसकेको छ।
हजुर। हजुर। हजुर।
त्यसमा मैले होइन भनेर केही अर्थ छैन र कसैले होइन भन्छ भने पनि केही अर्थ छैन।
हजुर हजुर।
भन्न त कसै कसैले यसलाई चाहिँ द्वन्द्व मात्रै पनि भनेका छन्, कसैले आतङ्कवाद पनि भने, पहिला राज्यले नै आतङ्कवाद पनि भन्यो होइन, अन्तर्राष्ट्रिय समुदायका एक थरीले पनि आतङ्कवाद पनि भने, जसले जे जे भने भने, तर इतिहासमा चाहिँ 62-63को आन्दोलन हुँदै जब शान्ति प्रक्रिया सुरु भयो, त्यो शान्ति प्रक्रियामा संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष सहभागिता थियो र संसारभरिका देशहरूले त्यो शान्ति प्रक्रियालाई सघाएका थिए र आजसम्म त्यो जारी छ होइन।
यो त द्वन्द्व मात्रै पनि भनिरहेको अवस्था छ। हजुर। हजुर।
त्यसकारण अब माओवादी जनयुद्धलाई चाहिँ युद्ध अथवा आतङ्क या यस्तो केही भन्न मिल्दैन।
हजुर।
अब चाहिँ यो स्थापितै भइसक्यो। यो एउटा राजनीतिक आन्दोलन थियो, यसको रूप हिंसात्मक थियो, तर यो आन्दोलन राजनीतिक थियो र यसले हाम्रो देशको राज्यको पुनर्संरचना गर्ने भन्ने एजेन्डालाई लिएर आयो र त्यसले संविधान सभा मार्फत त्यो एजेन्डालाई स्थापित पनि गर्यो। अब राज्यको पुनर्संरचना पछिल्लो संविधानसम्म आइपुग्दाखेरि साँच्चीकै भयो कि भएन भन्ने बहस आफ्नो ठाउँमा छ होइन, तर जनयुद्धले चाहिँ नेपाली समाजका आधारभूत समस्याहरूलाई, अन्तर्विरोधहरूलाई सतहमा पनि लिएर आयो र त्यसलाई समाधान गर्ने उपाय पनि दियो।
हजुर। हजुर।
त्यो चाहिँ गरेको।
यो युद्धमा विशेष त जनताको सहभागिता पनि रहेको हुनाले यसलाई जनयुद्ध भनेर चाहिँ यसरी नामाकरण गर्न पनि सकिन्छ भन्ने चाहिँ यहाँको धारणा पनि हो।
जनताको सहभागिता नभए त विद्रोह हुँदै हुँदैन होइन।
त्यही पनि एउटा सीमित तब्का भन्दा पनि अलि वृहत खाले नै भयो भन्ने नै हो।
जनताको सहभागिता भएकै भएर त्यो दसौँ हजारको सेना बनेको त्यसै होइन नि त होइन।
हजुर हजुर।
सेना बनेको थियो, राजनीतिक सङ्गठन थियो, मान्छेहरू त्यसमा परिचालित थिए। राज्यले सम्पूर्ण शक्ति लगाउँदाखेरि पनि दबाउन नसकेको भनेपछि त त्यो त जनताको भित्र छिरेको भएर न नसकेको हो।
हजुर हजुर।
त्यसकारण जनताको सहभागिता नभए कुनै विद्रोह हुँदै हुँदैन, हेर्नु सम्भवै छैन।
हजुर।
हुन खोज्यो भने त्यो 2-4 दिनमा त्यो एउटा के भन्छ गुन्डागर्दी जस्तो रूपमा प्रकट हुन्छ र 2-4 दिनमा त्यो भाग्नुपर्ने अवस्था आउँछ। त्यसले त्यति लामो 10 वर्षको लामो समय जुन स्थापित भएर आयो र त्यसपछि पनि राजनीतिक पार्टीका रूपमा जो जहाँ भए पनि राजनीतिक एउटा शक्तिको रूपमा त नेपाली समाजमा अहिले पनि छ नि त माओवादी त, होइन?
हजुर हजुर। हो।
त्यो भएको भएर त्यसलाई चाहिँ स्वत जनयुद्ध भन्न मिल्ने नै कुरा हो। र त्यो माओवादीले आफै जनयुद्ध भनेको हो नि त, जसले गर्यो उसले भनेको हुनाले पनि त्यस्तो शब्दहरू स्थापित हुने हो।
हजुर। अनि हिजो जनयुद्धमा चाहिँ जाँदाखेरि माओवादी उसले जो सपनाहरू जो विचारहरू आम जनतामा चाहिँ बाँड्यो, त्यसबाट प्रभावित भएर त्यसबाट चाहिँ कसैले बुझेर एउटा चाहिँ विचारबाट अथवा चाहिँ वैचारिक रूपले बुझेर पनि त्यसमा लाग्नुभयो होला, कतिले चाहिँ बाध्यताले र त्यहाँको चाहिँ परिस्थितिले पनि त्यस्तो सिर्जना गर्यो होला। उहाँहरूले त्यो बाटोमा निरन्तर हिँडिरहनु भएको छ अथवा त्यो सपनाहरू जुन थिए ती लक्ष्यहरू थिए त्यही लक्ष्यमै अडिग हुनुहुन्छ भन्ने चाहिँ अहिले भन्न सक्ने अवस्था छ
सपनाको कुरा चाहिँ दुई तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ कम्युनिस्ट पार्टीका सबै मान्छेहरूको संसारैभरि एउटा कुरा सधैँभरि हुन्छ, त्यो भनेको होइन वर्गविहीन समाज स्थापना गर्ने।
समाज? हजुर।
अब त्यो सपनामा को कतिन्जेलसम्म हिँड्न सक्छ, किनभने त्यो त एउटा आदर्श हो। त्यो आदर्शमा कहिले पुगिन्छ भन्दाखेरि थाहा छैन कहिले पुगिन्छ, होइन?
थाहा छैन त्यसको।
त्यसकारण त्यो सपनामा को कति हिँडे अथवा हिँड्दैछन् छैनन् त्यसको आफ्नो लेखाजोखा होला। त्यो चाहिँ एउटा मान्छेको जीवनमा सम्भव पनि छैन भनिएको छ, होइन? त्यसकारण एउटै मान्छेले कति गर्न सक्छ आफ्नो ठाउँमा छ, अथवा एउटा पार्टीले पनि कति गर्न सक्छ आफ्नो ठाउँमा छ। तर दुई थरी सपना भने दोस्रो थरी सपना चाहिँ तपाईँको नेपाली समाजको रूपान्तरण। नेपाली समाजको रूपान्तरण के का लागि भन्दा विभेदहरूको अन्त्यका लागि, समाजलाई बढी न्यायपूर्ण बनाउनको लागि र राज्यलाई पनि न्यायपूर्ण बनाउनको लागि।
हजुर
र यत्तिका धेरै गरिब जनता भएको मुलुकमा त्यो गरिबीमाथि हस्तक्षेप गरेर गरिब जनतालाई माथि उठाउनको लागि, अनि गरिब जनतालाई उनीहरूको हकमा प्राप्त हुने अधिकार, हकमा प्राप्त हुने आर्थिक, सामाजिक, राजनैतिक, होइन, शैक्षिक सबै अधिकार त्यो प्राप्त गर्ने ठाउँमा पुर्याउने भन्ने जुन हाम्रो समाजको सापेक्षमा बनाइएको सपना थियो, त्यही सपना पनि पुरा हुन्छ कि हुँदैन भन्ने सङ्कट छ अहिले।
हजुर। ए त अहिले केही तर्कहरू आइरहेका छन् सतहमा, माओवादीको मूल नेतृत्व त्यसमा पनि टुटफुट विभाजनहरू धेरै भए, त्यसमा पनि मूल नेतृत्व विशेष त प्रचण्डले नै नेतृत्व गरिरहनु भयो जनयुद्धको समयमा र अहिले त्यो नेतृत्व चाहिँ एउटा चाहिँ पार्टी एकीकरण गरेर फेरि नेकपा बनेर रहेको छ। उहाँ त्यो बाटोमा त्यो जुन चाहिँ सपना, लक्ष्य, आदर्श, नीति सिद्धान्तको जुन बाटो, त्यो बाटो चाहिँ दायाँ बायाँ लाग्नुभयो भन्ने तर्क छ एउटा, यसमा के भन्नुहुन्छ यहाँले?
हो, त्यो तर्क स्वाभाविकै रूपमा हुने भयो, किनभने जब आन्दोलन हुन्छ, आन्दोलनमा मान्छेले आफूलाई बलिदान गर्न तयार हुन्छ, होइन? मान्छे बलिदान गरेका हुन् नि त, त्यत्रो मान्छे बलिदान गरेका हुन्।
हजुर।
बलिदान गर्न तयार भएको स्तरको आन्दोलनको नेतृत्वले परिणाम दिने बेलामा परिणाम नदिएपछि त त्यो कुरा त स्वाभाविक रूपमा उठ्ने भयो नि, होइन?
हिजो भन्नुहुन्छ उहाँहरू युद्धमा लागेका ती चाहिँ व्यक्तिहरूले अर्थात् मित्रहरूले भन्ने गर्नुहुन्छ कि हामी सिद्धिनेछौँ कि चाहिँ लक्ष्यमा पुग्नेछौँ भनेर प्रचण्डले हामीलाई भन्नुहुन्थ्यो होइन।
हो हो
अहिले चाहिँ छोडेर दायाँ बायाँ लाग्नुभयो, हामी चाहिँ अल्पत्र अवस्थामा छौँ, हामी कता जाने के गर्ने, हामी चाहिँ अब हाम्रो यो पार्टी हो कि होइन भन्ने नै छैन, त्यस्तो चाहिँ अब अप्ठ्यारो अवस्था छ भन्नुहुन्छ।
हो, मैले एक दिन एउटा टेलिभिजन प्रोग्राम गर्थेँ, त्यति बेला प्रचण्डसँग गरेको अन्तर्वार्तामा मैले प्रश्न सोधेको थिएँ उहाँलाई, तपाईँ जुन सपना लिएर 30को दशकमा आन्दोलनमा होमिनुभयो, त्यत्रो जनयुद्धको नेतृत्व गर्नुभयो, अहिले ती सपना कहाँ छन् भनेर सोधेको थिएँ मैले।
हजुर हजुर, के भन्नुभयो अहिले?
उहाँले त्यति बेला दिनुभएको जवाब चाहिँ के थियो भने, एउटा मान्छेको जीवनमा यति धेरै किसिमको राजनीतिक उतार चढाव आउने भनेको यो अनौठो र नौलो कुरा हो। मैले त्यो सब कुरा बेहोर्नु पर्यो, भोग्नु पर्यो, अगाडि जानु पर्यो। सपनाहरू पुरा गर्ने क्रममा छौँ हामी, सपना सिद्धिएको छैन भन्नुभएको थियो, है।
हजुर,
अब अहिले पनि उहाँ के गरिरहनु भएको छ त? सपना पुरा गर्ने हिँड्नु भएको होला। उहाँलाई सोध्नुभयो भने त उहाँले त्यही भन्नुहुन्छ, होइन?
तर त्यो बाटो त्यही जस्तो लाग्छ, देखिन्छ कि देखिँदैन बाहिरबाट एउटा विश्लेषण गर्दा?
हो। अब मैले हेर्दाखेरि चाहिँ कस्तो देख्छु भने प्रचण्ड मात्रै होइन, त्यति बेलाको माओवादीको नेतृत्व जुन थियो, जो जति अहिले जति टुक्रामा विभाजित छन्, होइन?
हजुर
एउटा वैद्य समूह भनेर एउटा अलग पार्टी छ, विप्लव अलग पार्टी छ, बाबुराम सरको अलग पार्टी छ, सबको अलग अलग पार्टी छ होइन।
हजुर,
यो सब पार्टीमा जति मान्छेहरू विभाजित छन् सबै मान्छेहरू त माओवादी नै हुन् नि होइन।
हो
सबैले माओवादी आन्दोलनको नेतृत्व गरेर आएको, त्यसबाट म पर गएँ भनेर भन्न मिल्दैन कसैले पनि। जस्तै विप्लवको अहिले दाबी के छ भने प्रचण्डहरूले धोका दिएका हुन् भन्ने दाबी छ होइन।
हो, उहाँहरूको दाबी त्यो छ, लेख्नु भएको छ।
उहाँले त किताबै लेख्नु भएको छ, यत्रो ठुलो किताबै लेखेर चाहिँ धोका गरेको हो भनेर भन्नुभएको छ होइन।
हजुर
अनि यो धोकाधडी गरेको हुनाले हामी यसलाई सच्याएर क्रान्ति गर्ने बाटोमा हामी छौँ भनेर भन्नुभएको छ उहाँले। भने बाबुराम सरले पनि के भन्नुभएको छ भने अब राजनीतिक आन्दोलनको यो बाटोबाट अब सकिँदैन, अब नयाँ बाटो बनाउनु पर्छ भनेर नयाँ शक्ति बनाउनु भयो उहाँले। वैद्य सरले पनि के भन्नुभयो भने अब यो प्रचण्डले चाहिँ सबै आत्मसमर्पणवादतिर लिएर गए, त्यसकारण हामी यो क्रान्तिको बिउ हामी जोगाउँछौँ भन्नुभएको छ। सबै सुस्ताएर बस्नुभएको छ अहिले होइन।
हजुर,
अब वैद्य के अरे विप्लवको अलिअलि एक्सन देखिन्छ, तर त्यो एक्सन चाहिँ राजनीतिमा कम, भौतिक एक्सनमा बढी देखिन्छ। किनभने एक्सन त राजनीतिमा बढी आउनुपर्छ होइन, राजनीति गर्ने मान्छेको त राजनीतिमा आउनु पर्यो। राजनीतिमा चाहिँ त्यो हस्तक्षेपकारी छैन, तर भौतिक चाहिँ इधर उधर गर्नुभएको छ, त्यो गर्नुभएको छ।
एक्टिभिटिज बढी छ होइन? कारण के हुनसक्छ यो चाहिँ बढी त्यतातिर केन्द्रित हुनुको?
त्यो त अहिले आउँला होइन। पहिला प्रचण्डकै सपनाको कुरा गर्दाखेरि अब त्यसको एउटा बाटो प्रचण्डले लिएर हिँडिरहनु भयो नि त होइन। उहाँले लिएर हिँड्दा हिँड्दै अहिले कहाँ पुग्नुभयो भन्दाखेरि एमाले जुन पार्टीलाई एक समय त्यही माओवादीले दुश्मन मानेको थियो र हामीले हेर्दाखेरि पनि पहिलो संविधान सभा हुँदै दोस्रो संविधान सभा पुग्ने बेलासम्ममा 62-63को आन्दोलनदेखि अन्तरिम संविधानसम्म पार्टनर भएको पार्टी, त्यो अन्तरिम संविधानको त काङ्ग्रेस पनि एमाले पनि पार्टनर हो नि त, पार्टनर हो नि त, सबै पार्टनर भएको र त्यो अन्तरिम संविधानमा राज्य पुनर्संरचना गर्ने भनेर जुन त्यो परिकल्पना र निर्देशन गर्छ त्यो अन्तरिम संविधानले, त्यो संविधान अन्तिममा बनाउने बेलासम्ममा पुग्दाखेरि तपाईँको एमाले त तपाईँको पुरै प्रतिगमनको नेतृत्व गरेको हो नि।
हजुर हजुर, पार्टनर बनायो माओवादीले। हजुर, हो,
अनि त्यो प्रतिगमनको नेतृत्व गरेको पार्टीमा एकीकरण गर्न, अब विलय भनेर हामी नभनौँ होइन, एकीकरण गरेर जानुभयो।
हजुर,
अब राजनीतिक दृष्टिकोणले हेर्नुहुन्छ भने जसको अग्रगामी राजनीतिक एजेन्डा हुन्छ अथवा अग्रगामी राजनीतिक शक्ति जुन हुन्छ त्यो जतिसुकै ठुलो पार्टीमा छिर्यो भने पनि त्यो आफ्नो एजेन्डाको गुणवत्ता बोकिरहेसम्म ठुलै पार्टीलाई पनि त्यसले बदलिदिन सक्छ। त्यो आफ्नो ठाउँमा छ। भनेको शक्तिको खेलमा भोलि प्रचण्ड त्यो पार्टीको पनि प्रमुख हुन सक्ने सम्भावना छ, किनभने त्यो संविधान त्यही लाइनको एजेन्डामा बनेको छ, तथापि संविधान गतिलो छैन, तर त्यसको प्रस्तावना त त्यही लाइनमा बनेको छ होइन। प्रस्तावना अनुसारको संविधान छैन, तर प्रस्तावना बनेको हुनाले त्यो त्यतातिरको नेतृत्व गर्ने केपी ओलीसँग कुनै राजनीतिक गुणवत्ता पनि छैन, कुनै राजनीतिक नैतिक आधार पनि छैन, के पनि छैन, विचार पनि छैन। त्यो भएको हुनाले भोलि गएर त्यसको नेता प्रचण्ड हुन सक्नुहुन्छ, तर त्यो पार्टीले चाहिँ लार्जली तपाईँको चाहिँ प्रतिगमनको नेतृत्व गरेर आएको हुनाले गर्दाखेरि राज्य पुनर्संरचनाका सबै चिजहरूको विरुद्धमा लागेर आएको हुनाले गर्दाखेरि त्यो पार्टीभित्र प्रचण्ड गइसकेपछि प्रचण्डले यो पछिल्लो 2 वर्ष तपाईँले हेर्नुभयो भने पछिल्लो 2 वर्षको राज्य चलाएको जिम्मेवारी त प्रचण्डले पनि लिनुपर्छ, केपी ओली प्रधानमन्त्री भए पनि अध्यक्ष त उहाँ पनि हो।
हजुर, एकदम हो, हो,
भने यति पर्फर्मेन्स हेर्नुभयो यो सरकारको भने के देखिन्छ भन्दाखेरि जनताको आधारभूत जनताका सामान्य सपनाहरू, अघि हामीले जुन कुरा गऱ्यौँ, घाँस बाँस कपासका, शिक्षाका, बच्चा पढाउने, बिरामी हुँदाखेरि उपचार गर्न पाउने, को छ त भन्दा म एक्लै छैन, मेरो राज्य पनि छ भन्ने हुन्छ नि मान्छेलाई होइन।
स्वास्थ्यका,
नागरिक हुनुको हक पनि हो त्यो। त्यति कुरा पुरा गर्न त कता हो कता, भ्रष्टाचार होइन, तपाईँको फट्याइ एकपछि अर्को प्रधानमन्त्रीले आफै उत्रेर तपाईँको चाहिँ जनताको स्वास्थ्यलाई सम्पत्तिको रूपमा लिएर हामी यसो गर्छौँ अथवा यसो गर्ने कोसिस गर्छौँ भन्ने कुरामा अथवा त्यसबारेमा भएन भन्दाखेरि जवाब दिने कुरामा प्रधानमन्त्रीलाई रुचि छैन। तर यति ग्रुपलाई चाहिँ जग्गा दिएको, के के दिएको, होटल दिएको विषयमा चाहिँ उहाँको चाहिँ डिफेन्स गर्न आउनुहुन्छ क्या उहाँ होइन। त्यो स्तरको चाहिँ पतन जुन देखिन्छ नि, त्यो पतनको हिस्सेदारी त प्रचण्डले पनि लिनुपर्ने हुन्छ।
हो,
त्यसकारण सपना पुरा गर्ने मामलामा उहाँहरू सही बाटोमा पनि हुनुहुन्छ त भनेर हेऱ्यो भने म चाहिँ देख्दिनँ, सही बाटोमा पनि देखिँदैन क्या।
त्यस्तो विश्लेषण गर्न सकिँदैन।
बाटोमा भए त भोलि पुग्ला भन्ने त हुन्छ नि त, त्यो बाटै पनि छैन,
त्यो बाटो नै नभएपछि त त्यो त लक्ष्यमा कसरी पुग्ने?
बाटै छैन। त तपाईँको चाहिँ के भन्छ, समृद्धि समृद्धि भनिएको छ, त्यो समृद्धि भनेको के हो थाहा छैन,
समृद्धिको बाटो कुन हो भन्ने नै छैन, रूपै थाहा छैन, बाटै थाहा छैन।
थाहा छैन होइन। अहिले एमसिसीको कुरा आइरहेछ होइन।
एमसिसीको कुरा आयो, सीमा विवादको कुरा छ।
अब एमसिसी चाहिँ अमेरिकाको प्रोजेक्ट होइन त? हो होइन। त्यसले तुरुन्तै ल्याएर सेना राख्ने हो त? होइन, त्यो चाहिँ होइन।
हजुर, कसै कसैको बुझाइमा त तुरुन्तै सेना लिने पनि छ।
तुरुन्तै ल्याएर सेना राख्ने पनि होइन, त्यो पनि होइन। त सबै जग्गाको लाल पूर्जा उसले बनाउने हो त? त्यो पनि होइन। तर उसले गर्ने के हो? उसले गर्ने के हो?
उसको स्वार्थ के हुन्छ?
अमेरिकाको स्वार्थ के हो? उसको रणनीतिक स्वार्थ छ। उसको चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजी भन्छ नि होइन।
हजुर हजुर।
इन्डो पेसिफिक रणनीति भनेको त यो इन्डिया सहितलाई पार्टनर बनाएर, यो क्षेत्रका सबै अरू मुलुकहरूलाई पार्टनर बनाएर अनि चिनको विरुद्धमा मोर्चाबन्दी गरेको उसले।
चिनले त बुझेको होला यो कुरा।
चिनले किन बुझ्दैन थियो? बिआरआई छ नि त चिनको पनि होइन।
हजुर।
उसको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको त उसको अर्को अन्तर्राष्ट्रिय प्रोजेक्ट हो।
अर्को कार्यक्रम
फेरि यो दुईटा महाशक्ति हुन् नि त अहिले आजको संसारको, यो दुईटा महाशक्तिको लडाइँ हो।
अहिलेको।
यो लडाइँको एउटा पार्ट हो त्यो एमसिसी, पक्कासित हो।
तर चिन चाहिँ बोलेको देखिँदैन नि यसको विरुद्धमा,
चिन आफै किन बोल्छ? चिन बिस्तारै बोल्छ नि, बोल्ने आफै बोल्दैन, बोल्न लगाइदिन्छ उसले, आफू बोल्दैन नि।
केहरूलाई बोल्न लगाइदिएको छ भन्ने।
तर नेकपाभित्र दुईटा लबी त छ नि त होइन, दुइटै लबी छ, हो दुइटै लबी छ।
हो, त्यसभित्रका दोस्रो दर्जाका नेताहरू बोलिरहनु भएको छ।
र जो राज्य चलाउन भनेर बसेका छन् उनीहरूलाई यो पैसा चाहिएको छ। किनभने हाम्रो यो चाहिँ के भने नि, खालि यो अमेरिकालाई सबै बुझाउँछन् कि बुझाउँदैन भन्ने कुरै होइन क्या। यो हेर्दा त्यस्तो देखिन्छ तर त्यस्तो कुरा होइन। त्यस्तो कुरा गर्ने हो भने हामीले समग्र वैदेशिक सहायताको हाम्रो देशमा चलिआएको प्रोजेक्टहरूको बारेमा कुरा गर्नुपर्छ। एमसिसीको कुरा गर्नाले युएसएआइडीको पनि कुरा गर्नुपर्छ। युएसएड पनि त अमेरिकाको हो, उसले पनि यहाँ दर्जनौँ प्रोजेक्ट चलाउँछ। अनि कुनै पनि पैसा उनीहरूले स्वार्थ नभई दिएका छैनन्, पक्का स्वार्थ छ। विश्व ब्याङ्कका प्रोजेक्टहरू यो प्रधानमन्त्रीले सेना लगाएर त्यहाँको स्थानीयलाई भित्र छिर्न नदिएर तपाईँको चाहिँ चोबारको सुक्खा बन्दरगाहको प्रोजेक्ट शिलान्यास गरे प्रधानमन्त्री आफै गएर।
हजुर।
त्यो शिलान्यास गरेको प्रोजेक्ट त विश्व ब्याङ्कको ऋणले हो नि त। यो सबैको बारेमा बहस हुनुपर्छ। त हाम्रोमा एमसिसीको मात्रै बहस भयो,
एमसिसी मात्रै बढी उछालिनुको कारण चाहिँ के हो?
किनभने नेकपाभित्र कुरा उठाइदिएको भएर उछालियो होइन।
ए, त्यसमा पनि चिनिया रोल पनि हुनसक्छ।
चिनिया भूमिका त पक्कै हुनसक्छ, किनभने चीन र अमेरिकाको लडाइँमा हामी बिचमा परेका छौँ। अनि गरिब गरिब मुलुकहरू जो जहिले 24 घन्टा हात थापेर समृद्धि गर्छु भन्छन् नि होइन, भिखारी बनेर समृद्धि गर्छु भने त्यो बहस चाहिँ यहाँ हुनु पर्यो।
हजुर।
हामी भिखारी भएर हात थापेर हाम्रो समाजको समृद्धि हुन्छ कि हुँदैन, बहस यहाँ हुनु पर्यो। अनि न तपाईँ समृद्धिको बाटो के हो भन्ने तय गर्नुहुन्छ।
त्यही त, नेपालको त्यति धेरै करहरू चाहिँ उठिरहेको छैन, उठाउन सकिरहेको अवस्था छैन। त्योभन्दा चाहिँ धेरै कम मात्रामा आउने त्यो चाहिँ सहयोगलाई एकदमै महत्त्वको साथ हेरिएको छ।
हो, एउटा त्यो छ। अर्को कुरा धेरै नै जान्ने भन्ठानिएका हाम्रा अर्थमन्त्री छन् होइन।
हजुर
यो अर्थमन्त्रीले के गरेका छन् भने जनताको खल्तीमा भएको अलिअलि पैसा त्यो जनताले सहकारीमा राख्थ्यो, केमा राख्थ्यो, थोरै थोरै गरेर पुँजी निर्माण गर्छ नि सानो सानो स्केलमा जनताले, त्यो पैसा 50 किसिमका कर लगाएर थुतेको छ।
हजुर हजुर।
अनि त्यत्रो पैसा थुतेपछि त्यो पैसाले जनताको समृद्धिको लागि केही काम गरेको छ त भनेर हेऱ्यो भने केही पनि छैन। अनि आँखा चाहिँ विदेशीको पैसा कसरी आउँछ भन्नेमा छ।
त्यो पनि कार्यान्वयन।
भनेपछि समृद्धिको यो जुन बाटो छ नि तपाईँको एमसिसीको कति पैसाको कुरै होइन क्या, यो विकासको जुन विचार छ नि हाम्रोमा, त्यो नै अमेरिकाको विचार हो।
हजुर,
त्यो विचार बोक्ने हाम्रो अर्थमन्त्री स्वयं छन्, त्यो विचार बोक्ने हाम्रो प्रधानमन्त्री स्वयं छन्।
सबै विचार त्यतैबाट आएको छ।
सम्भवतः त्यो विचार हाम्रो देशको अधिकांश राजनीतिक दलका मान्छेहरूले बोक्छन्, किनभने मोटा मोटा राजनीतिक कुरा सबैले गर्ने भयो होइन, विद्रोहका कुरा पनि गर्ने भयो, विकासको बारेमा कसैले पनि कुरा गर्दैन। अनि विकासको माध्यमबाट तपाईँको अमेरिकाको विकासको जुन त्यो चेतना छ नि, विचार छ नि, त्यो हाम्रोमा छिराइएको छ, जुन चिजले हाम्रो समाजको विकास गर्न नसकेको 70 वर्ष भयो, त्यसको अभ्यास भएको र विकास गर्न नसकेको। अनि विकासको त्यो विचारै परिवर्तन गर्नुपर्ने बेलामा हामी त्यतातिर बहसै गरिरहेको छैनौँ। हाम्रो सरकार अथवा नेकपा अथवा प्रचण्ड कसैलाई पनि यतातिर सरोकार देखिँदैन यो बहसतिर।
प्रचण्ड त यो विषयमा चाहिँ मुखै खोल्नु भएको छैन, यो कारण के हुनसक्छ?
उहाँलाई बहसमा यो कसैलाई पनि हाम्रोमा यो यस्तो विषयमा छलफल हुनपर्छ।
उहाँले चाहिँ बोल्दै बोल्नु भएन।
यस्तो कुराको दार्शनिक निकास, वैचारिक निकास दिएर मात्रै तपाईँ अगाडि बढ्ने बाटो बन्छ भन्ने बारेमा हाम्रोमा कुरै छैन क्या होइन। जस्तै माओवादी फुट्ने बेलामा के कुरामा फुटेको लो भन्नुहोस् त
त वैचारिक बहस नै भनेर भनियो।
भनियो, तर फुटेको कारण कुरा के थियो त मूल बहस भन्दा राज्य सत्ता कसरी कब्जा गर्ने भन्ने कुरा थियो क्या।
हजुर,
एउटाले विद्रोह गरेर कब्जा गर्नुपर्छ भन्ने हो, अर्कोले यो शान्तिपूर्ण चुनावी प्रक्रियाबाटै जानुपर्छ भन्ने संविधान सभा हुँदै, अर्कोले चाहिँ होइन के अरे यो प्रक्रियाबाट पनि जाने, मौका हेर्ने, परिपक्व हुनासाथ विद्रोह पनि गर्ने भनेर दुइटै गर्ने।
त्यो बाटो कुन हुने हो नि, दुवै गर्ने।
यो सबै कुरा त राज्य कसरी कब्जा गर्ने भन्ने मात्रै कुरा हो नि। त्यस विषयमा माओवादी पार्टी फुट्यो, यो हविगतमा आइपुग्यो, त्यत्रो आन्दोलन धराशायी भयो, त्यसका मुद्दाहरू छरपष्ट बाटोमा भए होइन।
हजुर,
तर कसैले पनि यो समाजको आधारभूत जनताको कुरालाई लिएर, आधारभूत जनताको जीवनमा परिरहेको प्रभावको कुरालाई लिएर त्यसमाथि विकास जस्ता विचारहरू जुन तरिकाले हाम्रो समाजमा छ र अनि तपाईँको अर्थतन्त्रका बारेमा हाम्रो समाजमा जुन प्रकारको विचार छ, तल्लो तहमा तल जसरी समाज चल्छ त्यसको बारेमा खै बहस भएको, त्यसको बारेमा बहस भएर पार्टी फुटेको भए मजा आउँथ्यो क्या, त्यसको बारेमा बहसै छैन।
छैन।
अनि त्यसको बारेमा बहस नभएपछि अन्तिममा गएर प्रचण्ड जस्तै तपाईँको संसदीय चुनाव जित्ने अन्तिम रणनीति बनाएर कि हिँड्नु पर्यो, जसलाई बाबुरामले पनि अङ्गीकार गर्नुभएको छ होइन, कि होइन भने विप्लवको जस्तो 1-2 साल 8-10 साल जाऊँ न त, लडाइँ सडाइँ गरौँ, बन्दुक पड्काउँ, त्यसपछि फेरि फर्केर के गर्ने हो गरौँला, त्यसपछि के छ थाहा छैन होइन, अहिले पोइन्ट ब्ल्याङ्क जान चाहिँ जाऊँ, किनभने विद्रोह चाहिँ विद्रोह गर्नुपर्छ भन्ने गरी जानु पर्यो, या होइन भने वैद्य सर जस्तो गर्न चाहिँ गर्ने हो तर के गर्ने हो थाहा छैन,
हजुर हजुर, पर्खेर हेर्ने मात्रै।
होइन कमसेकम यिनीहरूको फटाइको दलदलमा चाहिँ म पस्दिनँ, म चोखै बस्छु भनेर बस्नु भएको छ। उहाँ चोखै त हुनुहुन्छ नि त, कमसेकम चोखो त हुनुहुन्छ,
तर गर्ने पनि होइन, बस्ने चाहिँ त्यसमा संलग्न नभएको
चोखो हुनुहुन्छ, चोखो भएर बस्नु भएको छ। उहाँको उमेरको मान्छेलाई गर्नु भएन भन्न पनि मिल्दैन, उहाँले आफ्नो जीवनमा सबै गर्नुभयो त, अब कति गर्नु होइन, अब त हाम्रो पालो हो नि त गर्ने, त गर्ने हाम्रो पालो, उहाँहरूलाई भन्न मिल्दैन, उहाँहरूको प्रशंसै गर्नुपर्छ हामीले, त्योभन्दा बढी केही भन्न मिल्दैन होइन।
हो। त्यो सबैभरि।
तर मलाई के लाग्छ भने नि, नेपालको कम्युनिस्ट आन्दोलनभित्रको एउटा ठुलो समस्या के हो भने अरू अरूको पनि हो, जस्तै तपाईँको चाहिँ लोकतन्त्र भन्नेको पनि त्यही हो। लोकतन्त्र भन्नेले के कुरा गरेका हुन् त? जनतालाई बराबर हक दिने, खाने लाउने बस्ने जनताको मानव अधिकार, सबको स्वतन्त्रताको अधिकार, विभेद विरुद्धको अधिकार भनेका होइनन् र लोकतन्त्रवालाहरूले।
हजुर
खै उनीहरूले पो कहाँ गरेका छन् त त्यो? उनीहरूले निजीकरण गर्ने, व्यापारीकरण गर्ने होइन, दलालहरूको लागि स्पेस बनाइदिने, जनताको आधारभूत जीवनमा कस्तो प्रभाव परिरहेछ भन्ने वास्ता छैन
हजुर, सबै एउटा सीमित वर्गको लागि, एउटा सीमित तब्काको लागि मात्रै गरेको देखिन्छ।
लाई गर्ने भने त्यो पनि त लोकतन्त्र भएन। त्यो लोकतन्त्रकै कुरा गर्नुहोस् या मार्क्सवादको कुरा गर्नुहोस्, आधारभूत जनताको जीवन केले चलेको छ, के के चिज छन् त्यहाँ, र ती चिजलाई उल्टो छन् भने सुल्ट्याउनको लागि र जनताको उत्पादकत्व वृद्धि गर्नको लागि हामीले आन्दोलनकै बेलादेखि केही गर्नुपर्ने पो हो कि भन्ने बारेमा सोचेको देखिँदैन क्या।
त्यही त।
आन्दोलनको बेलामा चाहिँ राज्य सत्ताको अङ्गहरूमाथि आक्रमण गर्ने, त्यसै शक्ति आर्जन गर्ने, आर्जन गरेर मन्त्रालयमा गएर बसेपछि के गर्ने थाहा छैन,
त्यसपछि चाहिँ हाम्रो आफ्नो त्यो ऊ मात्रै टिकाउने चाहिँ पद, जुन पदीय दायित्व अथवा पद छ त्यो मात्रै टिकाउने केन्द्रमा चाहिँ भएको जस्तो देखिन्छ नि हेर्दाखेरि।
के गर्ने त थाहै छैन। जस्तै हो, मैले चाहिँ के अरे पहिचानको आन्दोलनमा भएका साथीहरूलाई पनि भन्ने गरेको छु, जस्तै नेपालको उत्पीडित समुदायहरूको पहिचानको कुरा म पनि त्यसको एकजना वैचारिक लडाकु मध्येको म पनि हो, त्यो पहिचान हुनुपर्छ भनेर होइन।
हजुर
तर मैले साथीहरूलाई भन्ने गरेको छु, ल तपाईँले लिम्बुवान पाउनुभयो अनि भोलिपल्टदेखि के गर्नुहुन्छ? तपाईँको नाम, प्रदेशको नाम लिम्बुवानै भयो, तपाईँको टेरिटोरी पनि लिम्बुवान अनुसारै ऐतिहासिक रूपमै मिल्यो, पाउनुभयो, भोलिपल्टदेखि के गर्नुहुन्छ?
हजुर,
अनि भोलिपल्टदेखि के गर्ने भन्ने त कसम कुरै छैन नि। अनि भोलिपल्टदेखि के गर्ने भन्ने नभएपछि के गर्ने त भन्दा यता माथि केपी ओलीले डोजर चलाएर विकास हुन्छ भने जस्तै त्यहाँकाले पनि त्यही गर्ने, एउटै कुरा गर्ने।
डोजर चलाउने
अनि एउटै कुरा गरेर तपाईँले भनिआएको आन्दोलनको जुन परिणाम तत्त्व हुन्छ नि, त्यो परिणाम गुणमा परिवर्तन गर्न सक्नुहुन्छ त तपाईँ?
कुरा एउटै,
सक्नुहुन्न नि त। किनभने यहाँ त त्यही मैले भने नि, आधारभूत अर्थतन्त्र र आधारभूत विकास जस्ता रणनीतिहरू यसको बारेमा ठिकसँग कुरा नगरेपछि आजको चाइना कहाँ छ? आजको चाइना चाहिँ ठुल्ठुलो उत्पादनमा छ होइन, तर धनी र गरिबको बिचको त्यहाँ फासला बढ्दो छ, बढ्दो छ।
खाडल बढ्दैछ,
किनभने राज्य चाहिँ कम्युनिस्ट पार्टीको कब्जामा छ, त्यो त्यहाँ अरूको प्रतिस्पर्धा सम्भव छैन, उसैको छ, सबै उसैको छ, उही पार्टीभित्रकै प्रतिस्पर्धा हुन्छ होइन, कम्युनिस्ट पार्टीले चलाएको छ।
छैन, एकल शासन मात्रै छ। हजुर,
तर पुरा अर्थतन्त्र के हो, समाज चलाउने तरिका के हो भन्नुभयो भने पुँजीवाद अर्थतन्त्रमा छ, समाज चलाउने तरिका त्यहाँको प्रभुत्वशाली कम्युनिस्ट पार्टीका मानिसहरू जो छन् उनीहरूको कन्ट्रोलमा सबै कुरा छ।
पुँजीवादमै त्यसो
समाज चलाउने तरिका त्यो छ। अनि त्यसको विरुद्धमा गयो भने त्यसले फाँसी चढ्नुपर्छ। अब बहाना त अनेक लगाइदिन्छन् होइन, त्यस्तो गराइदिने भयो भनेपछि।
कडा छ नियम चाहिँ।
अनि सोभियत सङ्घमा के भयो, राज्य सत्ता कब्जा गरेर समाजवाद ल्याउने भनेको थियो नि त, त्यहाँ पनि त अन्तिममा गएर ठुलो स्टेट क्यापिटलिजम बन्न गयो। अनि यो कुरा हामीले देखिसकेपछि अब काम गर्ने के हो भन्ने विषयमा छलफल हुँदैन भने तपाईँ भोलि गएर के गर्ने भन्ने कुरामा कन्फ्युजन हुन्छ। र त्यहाँ आइसकेपछि के हुन्छ, तपाईँले अन्तिममा एउटा न एउटा बाटो पक्र्नुपर्ने हुन्छ। तपाईँ त दशकौँ त लडाइँ लड्न सक्नुहुन्न, दशकौँ लडाइँ लडेर परिणाम नआउने लडाइँ किन लड्नुहुन्छ, जीवन किन फाल्नुहुन्छ होइन? त्यतिन्जेल त तपाईँले समाजलाई उत्पादनशील बनाउन मद्दत गर्न सक्नुहुन्छ, समाजको स्वास्थ्यमा तपाईँले विभिन्न प्रकारको मद्दत गर्न सक्नुहुन्छ, आफै पनि त्यसमा समाहित हुन सक्नुहुन्छ होइन? भनेपछि तपाईँले अन्तिममा आउने बाटो त एउटा चाहियो। भनेपछि मूलधारको, तथाकथित मूलधारको राजनीतिमा आउनु पर्यो। अनि मूलधारको राजनीति त यो संविधानले जे डिजाइन गरेको छ त्यही हुन्छ होइन? त्यहाँ आइपुगेपछि प्रचण्डको अहिलेको हविगत छ नि, उहाँ एक किसिमले निरीह देखिनुहुन्छ होइन, आफ्नो पार्टीभित्र पनि निरीह देखिनुहुन्छ, अनि बाहिर पनि उहाँको प्रस्तुति हेऱ्यो भने निरीह टाइपको प्रस्तुति हुन्छ।
हजुर, निरीह छ।
कैयौँ धेरै अन्तर देखिन्छ।
हिजो र आजको प्रचण्डमा धेरै अन्तर देखिन्छ।
पहिला चाहिँ तपाईँको एकदमै अफेन्सिभ प्रचण्ड देखिन्छ, जहिले अफेन्सिभ, डिफेन्सिभ हुँदा पनि, डिफेन्स गर्दा पनि अफेन्सिभ भएर गर्ने, खास डिफेन्स त अफेन्सिभै हुन्छ नि त होइन।
अप्सन देखिन्थ्यो।
तपाईँ पछाडि फर्किँदाखेरि पनि तपाईँको खास मनोवैज्ञानिक अफेन्स कायम रहन्छ क्या।
हजुर, अगाडि केही देखिन्छ।
तपाईँ अगाडि जानको लागि पछाडि फर्केको हो नि त, त्यहाँ त्यसको पछाडि अफेन्स हुन्छ क्या। त्यो अफेन्सिभ रणनीति जहिले पनि हुन्छ डिफेन्स। तर अहिले प्रचण्डको तपाईँले कुराहरू सुन्नुभयो भने, उहाँको भाषण सुन्नुभयो भने, उहाँले गरिरहेको एभ्रिडे गतिविधि हेर्नुभयो भने उहाँ डिफेन्सिभ देखिनुहुन्छ।
भाषणहरू अहिले जुन प्रचण्डले भन्नुभयो 17,000 मैले मारेको होइन, 5,000को जिम्मा दिनुहुन्छ भने दिनुहोस् भन्ने अस्ति केही दिन अगाडिको अभिव्यक्ति थियो, यसलाई कसरी हेर्नुभयो यहाँले?
हो, त्यही डिफेन्सिभ हुँदै गएपछि त्यस्तो हुँदो रहेछ। किनभने यो भनिरहनु पर्ने कुरा थिएन, किनभने कसले बाहिर के के भन्छन् भन्ने कुरा सबै कुराको जवाफ दिएर साध्य पनि हुँदैन। यसलाई चाहिँ कसले कति मारेको भन्ने कोरा हिसाब किताबभन्दा पनि माथि उठेर शान्ति प्रक्रियाले यसलाई टुङ्गाइसकेको हो। शान्ति प्रक्रियाले चाहिँ यो मान्छेको लास गर्ने कुराबाट माथि उठाइसक्यो। यो चिज त राजनीतिक भइसक्यो होइन।
राजनीतिक भइसक्यो,
त्यो राजनीतिक यतिसम्म भइसक्यो, त्यसले राज्य पुनर्संरचनाको एजेन्डालाई समाजमा स्थापित गरिसक्यो। तपाईँको चाहिँ माओवादी आन्दोलनभन्दा अगाडि र पछाडिको सारा मान्छेको कुरा गर्ने विषय, पत्र पत्रिकामा छापिने विषय, समाचार, विचार, किताब लेखिएका सब हेर्नु न, नेपाली समाज त पुरै नयाँ बाटोमा गइसक्यो। मान्छेको चिन्तन, तरिका, बहस, चिया पसलमा गफ गाफ सब चिजले नयाँ मोड लिइसक्यो।
सब परिवर्तन भयो।
त्यो मोड लिने ठाउँमा नेपाली समाजलाई माओवादीको जनयुद्धले पुर्याएको हो। त्यसकारण त्यो 17,000 मान्छेको लास गन्ने अथवा 17,000 मान्छेको लासको नम्बरमा ल्याएर तपाईँले त्यो समाजको त्यो उपलब्धिलाई रिड्युस गर्न मिल्दैन।
त्यो गणितीय हिसाबमा
त्यो भनेको एकदमै एक थरी कुत्सित मानसिकता भएका मानिसहरूको समस्या हो।
त्यसलाई त मान्छेहरूले उठाइरहेको थियो, त्यसलाई त राम्रो कुराले त्यसलाई चाहिँ प्रतिस्थापन गर्नुपर्ने है।
त्यो तिनीहरूको मनोवैज्ञानिक समस्या हो, तिनीहरूको समस्या हो, भित्रको राग द्वेष बोलेको त्यो होइन। त्यो राग द्वेषले हो, अब चुप लगाउनै पर्दैन।
त्यसलाई चुप लगाउने चाहिँ राम्रो कामले हुन सक्थ्यो।
त्यो कसैले राग द्वेष व्यक्त गरिरहन्छ त इतिहासले त एउटा कुरा स्थापित गरिसक्यो। अब इतिहास त अगाडि बढिसक्यो।
हजुर।
संसारमा अनेकौँ किसिमका हिंसाहरू भएका छन्, तर इतिहास त रोकिँदैन नि त। कैयौँ हिंसाहरू नाजायज भएर सकिए, कैयौँ हिंसाहरूले समाजलाई परिवर्तन गरेर सकिए होइन। त्यो चाहिँ त्यो मर्ने मानिसहरूको पनि योगदान हो यो। जसले जसले जताबाट मरेका भए पनि उनीहरूको पनि योगदान हो कि समाजलाई नयाँ गति दियो, नयाँ बोली दियो, नयाँ शब्द दियो, नयाँ भावना दियो, तपाईँको सोच्ने तरिका बदलिदियो, प्रेम गर्ने तरिका बदलिदियो। त अब कति तपाईँले त्यसलाई त्यो लास गर्ने कुरा होइन। त्यही भएर त्यो विषय यति कुरा त प्रचण्डले नबुझेको भन्ने त हुँदैन।
उसो भए उहाँको मन पनि अलिकति विक्षिप्त हुँदै गएको जस्तो देखिन्छ। यो चाहिँ अलिक पछिल्लो चरणमा आउँदाखेरि हो कि किनकि साना कुराले उहाँलाई किन टच गर्न लाग्यो,
उहाँको डिफेन्सिभ हुँदै गएपछिको समस्या हो यो। डिफेन्सिभ हुँदाखेरि तपाईँको मान्छेले यस्ता झिना मसिना कुराहरूको पनि हिसाब गर्न थाल्छ क्या डिफेन्सिभ भएपछि हो।
त्यसले टर्चर बढिदिने हुन्छ।
अनि तपाईँ जति रचनात्मक हुनुहुन्छ नि, जति रचनात्मक हुनुहुन्छ त्यति तपाईँसँग नयाँ कुरा हुन्छन्, नयाँ रचना गर्नुपर्ने स्पेस हुन्छ, त्यसमा तपाईँको दिमाग त्यसमा लागिरहेको हुन्छ, तपाईँको एक्टिभिटी त्यतातिर ओरिएन्टेड हुन्छ। अनि तपाईँ चाहिँ समग्र रचनात्मक गुणले मान्छेको एउटा गजबको कुरा हुन्छ क्या यो, तपाईँको कुनै तपाईँको मनमा तपाईँको दिमागमा रचनात्मक कुराहरू तपाईँ नयाँ कसरी गर्ने भनेर सोच्न थाल्नुहुन्छ नि, तपाईँको पुरै शरीरमा नयाँ प्रकारको चाहिँ हर्मोन उत्पन्न हुन्छ क्या।
हजुर।
त्यसले शरीरलाई एनर्जाइज गर्छ, मान्छे फ्रेस हुन्छ, उसले अनावश्यक कुरै गर्दैन, मान्छेलाई उत्साहित बनाउने, मान्छेलाई ऊर्जावान बनाउने कुरा मात्रै गर्छ क्या।
फ्रेस र एउटा ताजगी हुन्छ। हजुर।
हो, त्यो चाहिँ तपाईँको त्यो भित्रको रचनात्मकताले लिएर आउँछ। र रचनात्मकता कमजोर हुँदै गएपछि चाहिँ तपाईँ धेरैजसो चाहिँ नेताहरूलाई हेर्नुभयो भने तपाईँको ठुलो विद्रोहको टाइममा ती नेताहरूको हर एक बोलीमा ऊर्जा हुन्छ, एक एक वाक्यमा ऊर्जा हुन्छ।
एकदम। त्यही देखिन्छ।
हो, तर जब त्यो विद्रोहहरू चाहिँ अलिक निराशाजनक अवस्थामा पुग्दै जान्छ, तपाईँको अहिले माओवादीबाट फुटेका होस् या माओवादी विभिन्न नाममा भएका सबै नेताहरूलाई एक ठाउँमा राखेर हेर्नुभयो भने सबैको टोन या त रोषले भरिएको, या त आक्रोशले भरिएको, या निराशाले भरिएको, या तपाईँको चाहिँ त्यो जे होस् रचनात्मकता छैन क्या त्यहाँ।
छैन, उत्साह त्यो जोस जाँगर छैन।
त्यो रचनात्मकताले त्यसले चाहिँ मान्छेलाई ऊर्जा दिँदैन क्या। मान्छेले हुन्छ नि अघिल्तिर आँखा बलोस् न मान्छेको, त्यो रचनात्मकताले त्यो दिन्छ। त्यो रचनात्मकता नभएपछि त्यो हुँदो रहेछ जस्तो लाग्छ मलाई।
अघि अलिकति हामी चाहिँ उठाउन खोजेका थियौँ विप्लवको यो चाहिँ विद्रोहमा वैचारिक भन्दा पनि एउटा चाहिँ यो भौतिक कुराहरू बढी आइरहेको छ भन्ने कुरा, यो के कारणले चाहिँ अलिकति भौतिकता चाहिँ अलिक बढी भएको होला?
हो हो हो। अब सबै कम्युनिस्ट पार्टी संसारैभरि पछिल्लो समय हेर्दाखेरि के देखिन्छ भने उनीहरूले जे नयाँ हामी गर्दैछौँ भन्छन् नि, सबैको एउटै कुरा देखिन्छ कि उनीहरूले केही न केही अलिकति व्याख्या नयाँ गर्न खोज्छन् अथवा विधि नयाँ गर्न खोज्छन्।
हजुर।
त्यो त्यसलाई विचार भन्न ठान्छन् क्या। त्यो विचार होइन, विचार भनेको त तपाईँले समाजलाई कसरी अगाडि लिएर जाने भन्ने कुरा चाहियो नि त, त्यहाँ त्यो उज्यालो चाहियो नि त विचारमा। अब विप्लवको पनि कहाँ म देख्छु भने जस्तै वर्ग, अब आजको समयमा वर्ग सङ्घर्ष त हो भन्ने मान्नुभयो तपाईँ, वर्ग खोज्दाखेरि समस्या पऱ्यो नि त। कम्युनिस्ट आन्दोलनहरूको एउटा प्रब्लम यो हो, कम्युनिस्ट पार्टीभित्र चाहिँ सर्वहारा वर्गका कतिजना मान्छे छन्, जबकि सर्वहारा वर्गको पार्टी हुनुपर्छ त्यो।
हजुर।
मार्क्सको फर्मुला अनुसार त सर्वहारा वर्गको पार्टी भएपछि त्यो सर्वहाराको गुमाउनलाई केही पनि हुँदैन, पाउनको लागि संसार हुन्छ, जित्नको लागि संसार हुन्छ।
संसार हुन्छ। हजुर।
अनि त्यो सर्वहारासँग चाहिँ उसको भित्र नै समाजवाद जन्माउने तत्त्व हुन्छ भनेको हो नि त। अनि नेपालको कुन चाहिँ कम्युनिस्ट पार्टीमा सर्वहारा कतिजना छ मलाई भन्नुहोस् त? छ कोही?
कोही देखिँदैन।
कोही छैन। किन छैन भने यो अनि त्यहाँनिर गएर तपाईँको त्यो वैचारिकमा उनीहरू प्रश्न त गर्दैनन्, सर्वहाराकरण गर्न खोज्छन् बरु, जुन कुरा सम्भव देखिएको छैन अहिलेसम्म होइन। माओवादी जनयुद्धको बेलामा पनि माओवादीमा सर्वहाराकरण भन्ने कुरा सम्भव भएन, अरू बेलाको त कुरै छोडिदिउँ भन्नलाई सबैले सर्वहाराकरण भन्छन्। सर्वहाराकरण किन भन्नु परेको भने फर्मुला अनुसार सर्वहारा चाहियो नि त पार्टीमा, होइन? पार्टीमा सर्वहारा छैन हो भन्नु पर्यो।
भन्नको लागि कम्युनिस्टको नाताले भन्नु पर्यो।
त्यही भएर अब विप्लवलाई पनि कस्तो भयो भने अब वर्ग त फरक छ, कस्तो तपाईँको टाई सुट लगाएर डेस्कमा बसेर काम गरिरहेछ, तर बिचराको चरम श्रम शोषण भएको छ। एउटा ब्याङ्कमा काम गर्छ, एउटा स्कुलमा पढाउँछ, एउटा के गर्छ, चरम श्रम शोषण भएको छ।
हजुर।
यस्तो मान्छेहरूलाई पनि तपाईँ चाहिँ हाम्रो क्रान्तिको महत्त्वपूर्ण चाहिँ शक्तिको रूपमा लिएर जान सकिन्छ भन्ने व्याख्या एउटा नयाँ हो भन्ने दाबी गरिएको व्याख्या यही हो। योभन्दा बाहेक तपाईँले जितिसकेपछि के गर्ने भन्ने कुराको व्याख्या छैन। जित्ने कसरी भन्ने कुरामा पनि पहिलाकै कुरा जस्ताको तस्तै जस्तै हो। भन्नलाई चाहिँ समग्र गर्ने भनेर भनेको छ। माओवादीले पनि पहिला त्यो भनेकै हो होइन, संयुक्त मोर्चा पनि बनाउने अनि यता के अरे भ्यानगार्ड पार्टी पनि बनाउने होइन, सैनिक सङ्गठन भएको पार्टी पनि बनाउने, संयुक्त मोर्चा पनि बनाउने, त्यो पनि टेन्टेटिभ उस्तै उस्तै देख्छु म, धेरै फरक देख्दिनँ।
सङ्गठन
भनेपछि अनि त्यो चिजले चाहिँ कस्तो बनायो भने अब ठ्याक्कै नयाँ गर्न खोजेको के हो भन्ने कुरा स्पष्ट नभएपछि पहिला जुन ब्लु प्रिन्ट बनेको छ जनयुद्धको, त्यो ब्लु प्रिन्ट पछ्याउने हो। त्यो ब्लु प्रिन्ट पछ्याउनको लागि विप्लवको चाहिँ कस्तो देखिन्छ भने त्यो पार्टीका सबै मानिसहरूले तपाईँको बम पड्काउने कुरालाई चाहिँ आफ्नो निकै ठुलो कामको रूपमा व्याख्या गरेको देख्छु म होइन। जस्तै 56 सालमा पुग्दाखेरि त्यति बेला माओवादीसँग जुन प्रकारको हतियार थियो अथवा जुन प्रकारको हतियारको ज्ञान थियो, हामीलाई त सुरुमै छ होइन।
भन्ने कुरा छ।
त्यो टाइपको यो उदाहरण मात्रै भनेको मैले, यो टाइपको कुरा सुन्छु म। अनि यो टाइपको कुरा त यो त प्राविधिक कुरा भयो, यो तपाईँभन्दा धेरै नै एडभान्स नलेज त फेरि उता अरूको होला नि, जसले तपाईँलाई हराउन भनेर बसेको छ होइन, उनीहरूको होला नि त होइन।
त्यही त।
यो त प्राविधिक कुरा भयो। अनि यस्तो प्राविधिक कुरामा बढ्ता चाहिँ उ लागेको भएर र आफ्नो कहीँ न कहीँबाट त शक्ति प्रदर्शन गर्नु पर्यो। शक्ति प्रदर्शन गरेपछि मात्रै सायद आर्थिक र अरू स्रोतहरू जुटाउनको लागि र आफ्नो एउटा माहौल बनाउनको लागि काम लाग्छ भन्ने ठानेर हो कि अनावश्यक ठाउँमा बम पड्काएर देख्छु क्या म। त्यसको कुनै खास अर्थवत्ता देख्दिनँ म चाहिँ बम पड्काउनुको, किनभने मूल कुरा त राजनीति हो। अनि राजनीति एक ठाउँमा पुर्याएपछि बम पड्काउने कुरा हुन्छ, त्यो पनि त्यस्तो ऱ्यान्डम बम पड्काउने कुरा ठिक होइन नि। पहिला पनि यस्तो चाहिँ ठाउँ ठाउँमा अब ठुलो पार्टी भयो के के भयो थाहा भएन, अनेक अनेक दुर्घटनाहरू भयो भन्छ माओवादी अहिले होइन। भनेपछि त्यो कुरामा त यहाँ त थोरै चाहिँ ठाउँ भइन्जेलसम्म त त्यो कन्ट्रोलमा राख्नुपर्ने कुरा हो, त्यसरी बम पड्काउने कुरा हो जस्तो लाग्दैन मलाई। त्यसले चाहिँ अलिकति चाहिँ यो पार्टी छ है भन्ने देखाउला, अलिकति त्यसमा चाहिँ त्यसको चाहिँ प्राविधिक कुराहरूमा मद्दत गर्ला, तर त्यसले जनतामा वैचारिक राजनीतिक कुरा लिएर जाने र जनतालाई आफूमा गोलबद्ध गर्दै लैजाने जुन प्रक्रिया हुन्छ नि राजनीतिक पार्टीको, त्यो प्रक्रियामा चाहिँ कम्युनिस्ट पार्टीका मान्छेहरूले पहिला पहिला गरेको हेर्दाखेरि माइल्स एन्ड माइल्स क्या, किलोमिटर किलोमिटर हिँडेर एकजना कमरेड बनाउनको लागि काम गरेका छन् क्या कम्युनिस्ट पार्टीका मान्छेले। अनि त्यो कुराको लागि चाहिँ तपाईँलाई नयाँ विचारको चाहिँ आलोक पनि चाहियो, अनि त्यहाँ तपाईँको चाहिँ त्यसको नयाँ भाष्य पनि चाहियो, नयाँ भाष्य पनि चाहियो नि। नभए किन पत्याउँछ त माओवादीले? हिजो भनेको कुरा तपाईँले फेरि भनेर कसरी पत्याउँछ त?
फेरि दोहोऱ्याउँदा त्यो पत्ता नि कुरो भएन, नयाँ कुरो आउनु पर्यो।
पत्याउनै सक्दैन नि, किनभने 10-10 वर्षसम्म त्यत्रो ब्लडी वार भएको छ। एउटा जेनेरेसन तपाईँको युद्धबाट बाहिर निस्केपछि अर्को जेनेरेसन त्यति सजिलै युद्धमा जान खोज्दैन। हेर्नुहोस्, युद्ध भनेको डरलाग्दो कुरा हो, जान खोज्दैन, त्यसले समाजको सम्बन्धहरू बिगारिदिएको हुन्छ, त्यो घाउहरू पुरिसकेको छैन भने मान्छे त यत्तिकै युद्धमा जान खोज्दैन। भनेपछि मुख्य रूपमा त युद्धको तरिका अपनाउने भन्दा पनि राजनीतिक तरिका अपनाएरै जानु पर्थ्यो भन्ने छ मेरो चाहिँ कुरा।
अनि अन्त्यमा हामी चाहिँ यो सबै यो निष्कर्षमा पुग्न सक्छौँ, माओवादीको जुन मूलधाराको जुन नेतृत्व गरिरहनुभएका प्रचण्ड हुनुहुन्छ, उहाँ चाहिँ अबको बाटो अर्थात् उहाँको चाहिँ अन्तिम बिन्दु भनेको अँध्यारो नै देख्न सकिन्छ। त्यस्तो उज्यालोतर्फ जाने चाहिँ सङ्केतहरू, त्यस्ता केही रोशनीहरू देखिँदैन।
अब केलाई अँध्यारो भन्ने केलाई उज्यालो भन्ने भन्नेमा आउँछ यो कुरा चाहिँ होइन। जस्तै भनौँ न, नेपाली समाजमा तत्काल नयाँ प्रकारको आर्थिक सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरण हुने गरी जान्छ त भन्यो भने त्यो संविधानले भन्छ जाँदैन एउटा। अर्को चाहिँ यो कसरी समाजलाई चलाउने अथवा समाजको गतिलाई कसरी अब चलाउने भन्दा नि कन्ट्रोल गर्ने भनेर त सम्भव रहन्छ भन्ने देखिसकेको संसारमा। मैले भनेअनुसार तिमीहरूको दुनियाँ चल्नुपर्छ भनेर हुँदैन, हेर्नुहोस्, त्यसरी चल्दैन।
हजुर
र मार्क्सवादको आधारभूत व्याख्या अनुसार नै, त्यो वर्ग विश्लेषण अनुसार नै समाज त्यही फर्मुलामा हिँड्छ भनेर मान्नु हो भने पनि हिँड्दैन, हेर्नुहोस्, त्यसरी पनि हिँड्दैन देखिसक्यो होइन। भनेपछि तपाईँलाई त रचनात्मक कुरा त्यहाँ चाहिएको छ क्या, कसरी समाजको गुण चिन्ने र त्यसलाई बदल्ने कायदा कसरी विकास गर्ने। त्यो बदल्नमा तपाईँको जोडबलभन्दा पनि बढी जनताको पहल कसरी निर्माण गर्ने, जनताको आफ्नै पहल तपाईँले निर्माण गर्नुपर्छ क्या।
हजुर,
त्यतातिरको वैचारिकी निर्माण नभएको हुनाले र विकास केलाई भन्ने, हाम्रो जस्तो देशमा अब संसारको यो सिनारीमा हाम्रो जस्तो राज्य सत्ता जहाँ चाहिँ तपाईँको 90% विदेशीहरूको चाहिँ हाम्रो राज्य सत्ताको मुटुमा कब्जा छ भने आजको दिनमा हाम्रो बच्चाले औषधि खाने कि नखाने, खान पाउने कि नपाउने, खोप लाउन पाउने कि नपाउने भन्ने कुरा विदेशी प्रोजेक्टहरूमा भर पर्छ, हाम्रो पैसाले पुग्दै पुग्दैन होइन। अनि यति धेरै रेमिट्यान्सले चाहिँ देश चलिरहेछ कि 20 लाख मान्छे चाहिँ तपाईँको चाहिँ अरबबाट युद्ध भएर फर्किने अवस्था भयो भने मान्छेले मान्छेको मासु खानुपर्ने दिन आउँछ। यहाँ मान्छे खेती प्रणालीसँग मान्छेको लाइफ पुरै टुटिसक्यो। अनि त्यो तपाईँले नयाँ विद्रोह गर्दै हुनुहुन्छ र फेरि पनि मान्छेलाई समाजसँग, समाज जमिनसँग झन् टुटाएर ल्याउन खोज्नुहुन्छ, हुँदैन त। हेर्नुहोस्, यो गम्भीर रूपमा माओवादी जनयुद्धकै बेलाको इतिहासलाई पनि हामीले रिडिफाइन गर्नुपर्ने छ क्या। हामीले जनयुद्धको बेलामा माओवादी पार्टीले एउटा किसानलाई त्यति प्रेम गरेन जति एउटा चाहिँ चन्दा दिने चाहिँ उसलाई गर्यो क्या। एउटा दलाल होला, केही होला, एउटा धन्दा गर्ने मान्छे होला,
मान्छे व्यक्तिलाई पछिल्लो चरणमा त्यही देखियो।
त्यसलाई त्यो जति रेस्पेक्ट दिएको छ जनयुद्धकै बेलामा किसानलाई दिएको छैन।
किसानको कामलाई महत्त्व दिएको छैन।
त्यतिको बेलामा
किसानले जुन उब्जाउँछ नि कति महत्त्वपूर्ण कुरा हो त्यो, कति महत्त्वपूर्ण कुरा हो। अघि मैले भने नि आजको दिनमा 53% जमिन हाम्रो बाँझो छ। मान्छे सबै अरब गएका छन्, कहाँ गएका छन्, किन गएका छन् भने खेती किसानी गर्नु हाम्रोमा लज्जाको कुरा हो। त्यो बुझ्नुपर्ने कुरा यहाँ छ क्या। हाम्रोमा खेती किसानीमा तपाईँले पैसा हालेर पनि मान्छे गर्दैन, लाजको कुरा हो नि त।
त्यही भइरहेछ।
त्यो विचार कसले निर्माण गर्यो, त्यो विचार उल्टाउने बारेमा हाम्रो कुनै पार्टीसँग कुनै धारणै छैन। अनि कसरी हुन्छ? त्यहाँ काम गर्नु पर्यो नि होइन। 20 लाख मान्छे यहाँ मान्छेको मासु खाने अवस्था आउँछ हेर्नुहोस्। 20 लाख मान्छे फर्केर आओस्, अनि त्यो मान्छेलाई खेतमा काम गर्ने ढङ्ग पनि बिर्सिसक्यो क्या, कोदालो कसरी समाउने भन्ने पनि बिर्सिसक्यो, जमिन सबै बाँझो छ होइन।
भारतमा पनि त्यस्तै छ।
यो अवस्थाबाट
के अरे न्यून उत्पादनमा त्यो शक्ति खर्च पनि गर्न तयार छैन, त्यो उत्पादन त त्यही अनुसारले हुँदैन।
हो छैन, किनभने त्यो त राज्यले गर्नु पऱ्यो नि त होइन। राज्य, तपाईँको राज्यसँग ठुलो शक्ति छ नि त, त्यो हाम्रै पैसाको शक्ति हो फेरि।
राज्य
अनि राज्य सत्ता विदेशीको पैसाले चल्ने, तपाईँ आएर कराप्पै पारेर ल भोलि नै जितेर युद्ध जितेर लिनुभयो अरे, पर्सिपल्ट तपाईँको सत्ता कसरी चलाउनुहुन्छ त्यसबारेमा सोच्नु पर्दैन। अनि तपाईँको आज युद्धकै बेलामा पनि तपाईँले छोरो युद्धमा पठाइदियो भने चाहिँ खुसी मान्नुहुन्छ, छोरोलाई खेतमा पठायो भने तपाईँ त्यसलाई राम्रो भन्नुहुन्न भने त्यहाँ त तपाईँले जमिनबाट जनतालाई कटाइराख्नु भएको छ, तपाईँको कामले परिणाम ल्याउनेवाला छैन। कुरा ठुला मात्रै छैनन् क्या,
त्यसले भयावह अवस्था नै ल्याउने सम्भावना हुन्छ।
हो, कुरा ठुला मात्रै छैनन्।
हजुर।
ठुला कुरा गरेर तपाईँले मान्छेलाई मोटिभेट त गर्न सक्नुहुन्छ, तर ग्राउन्डमा कुरा साना छन्। त्यो साना कुराबाट वैचारिक निर्माण गर्नुपर्नेछ, त्यस्तो देख्छु म चाहिँ।
एकदमै महत्त्वपूर्ण समय दिनुभएको छ र हाम्रा जो जिज्ञासाहरू थिए ती जिज्ञासाहरूको चाहिँ उत्तर सहजतापूर्ण दिनुभयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो यो च्यानल मार्फत?
तपाईँ जुन बाटोमा लागिराख्नु भएको छ त्यहाँ पनि एउटा ठाउँ देख्छु म।
हजुर।
जस्तै मैले अघि केही कुराहरू गरेँ, 1 करोड 3 करोड जनसङ्ख्यामा 1 करोड मान्छे बाहिर छ हाम्रो देशको, त्यो पनि क्रिम पपुलेसन, जो काम गर्ने उमेरको मान्छे बाहिर छ, काम गर्न सक्ने उमेरको मान्छे बाहिर छ।
हजुर
हाम्रो शिक्षा प्रणाली, हाम्रो समाज, हाम्रो परिवारहरूको मनमा भएको जुन छिराइएको ज्ञान छ, 50-60 वर्षमा बनेको ज्ञान हो यो, यसले डोजरले गएर पहरा भत्काउनलाई विकास भन्छ, यो उल्टो विचार हो होइन।
हजुर
र यसले खेती किसानीबाट कटेर बाहिर निस्किनुलाई विकास भन्छ, यो उल्टो विचार हो होइन।
हजुर
यस्ता उल्टा विचारहरूलाई सुल्टो नबनाइकन हाम्रो समाज अगाडि बढ्नेवाला छैन। र जुन कुनै दिन ठुलो सङ्कट आइलाग्यो हाम्रो समाजमा भने हामीसँग आजको दिनमा पनि हामीले भारत लगायतका देशहरूबाट खाद्य पदार्थ धान चामल किनिरहेछौँ हामी, अरबौँको टमाटर किनिरहेछौँ हामी। यो अवस्थाबाट हामीले कमसेकम हामीलाई सङ्कटै पऱ्यो भने चाहिँ हाम्रा करेसामा फलाएर पनि हामी बाँच्न सक्छौँ भन्ने स्थितिमा पुर्याउन नसक्यो भने हामी हाम्रो देशमा हुने कुनै पनि क्रान्तिले यो समाज धान्न सक्दैन, यो समाजलाई अगाडि लिएर जान सक्दैन। त्यसकारण यो कुरातिर चाहिँ समाजलाई ओरिएन्ट गर्नलाई तपाईँको मिडियाको पनि महत्त्वपूर्ण भूमिका छ होइन। त्यस्ता प्रकारका विचार, त्यस्ता प्रकारका समाचार, त्यस्ता प्रकारका कथाहरू खोज्नु पर्यो, त्यही भन्न चाहन्छु।
हजुर, एकदम महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अनि आभार पनि प्रकट गर्न चाहन्छु।
धन्यवाद, धेरै धन्यवाद, धन्यवाद।
त आदरणीय दर्शक महानुभाव, आज तपाईँले पक्कै पनि यो बहस, यो छलफल मन पर्यो होला। यस विषयमा जो हामीले चाहिँ छलफल गऱ्यौँ, विशेष त अहिलेको पछिल्लो चरणमा यी विषयहरूमा कुराकानी अलिक कम हुँदै गइरहेको अवस्था पनि थियो। आज हाम्रो यस कार्यक्रममा प्रखर लेखक, त्यसै गरी राजनीतिक विश्लेषक युग पाठक उहाँले समय दिनुभयो। उहाँलाई पुनः धन्यवाद दिँदै म अर्जुन जीसी पनि बिदा चाहन्छु। नमस्कार।